माछालाई पौडिन सिकाउने, चितुवालाई दौडिन सिकाउने, लाफिङ बुद्धलाई हाँस्न सिकाउने, भालेलाई बास्न सिकाउने। हामी त गरिरहेछ नि हजुर, भाले बासिरहेछ नि त भन्ने कुरो। ए भन भन भाइयो, भन कति खाइयो, भन छिटो चाहियो, लौ छिटो भन, यता भन। समाज कल्याण परिषद सबैभन्दा बदनाम संस्था हो त्यो। पैसा यसरी आउँछ, यसरी जान्छ, बिल मिलाउने, यस्ता कुरा मिलाउने, कागज मिलाउनेमा त तपाईँहरू त लोकसेवा नै पास गरेर आएका मान्छेहरू हुनुहुन्छ। मेरो त्यसमा केही प्रश्न छैन। पछिल्लो बैठकमा जे जे भयो त्यो जनताले सबै ठाउँबाट देखिरहनु भएको छ। आम यो सार्वजनिक लेखा समिति हो, यो सार्वजनिक समितिमा त्यो छलफल भएको विषय। मेरो सभापतिज्यूलाई मेरो एउटा गम्भीर ध्यान आकर्षण चाहिँ के छ भने, समितिमा भएका छलफलहरूमा कहीँ कतै त्यो नियम नियमावली विपरीत छ भने सभापतिज्यूले रुलिङ गर्नुहोला, भन्नुहोला। तपाईँ आँखी भौँ कपालको रौँ फुलेको सम्मानित नेता हुनुहुन्छ, तपाईँले आफ्नो जीवनकालमा लामो समय यी सामाजिक न्यायको पक्षमा काम गर्नुभएको छ, तपाईँप्रति सम्मान छ। तर एउटा सांसदले अर्को सांसदलाई हुर्मत लिने, धम्काउने, घेराबन्दी गर्ने काम त्यो मान्य छैन। बोल्दै गरेको वक्ता पनि त्यही निर्वाचित सांसद हो जो जनताबाट अनुमोदित भएर आएको मान्छे हो। यहाँ प्रत्येक सांसद सार्वभौम छ। त्यो भन्दै गर्दा कहीँ कतै नियम आपत्ति भयो भने सार्वजनिक लेखा समितिको जुन नियम नियमावली छ त्यो देखाउने, नियम आपत्ति गर्ने र सभापतिले रुलिङ गर्नुलाई, ताकि यसो र त्यसो भन्ने छैन, हुँदैन, त्यो मान्ने छैन, त्यो स्वीकार्य छैन। र पनि फेरि घेराबन्दी गरिन्छ भने खगेन्द्र सुनार स्वीकार्य छ, तयार छ, कहाँको कठघारामा उभिनुपर्छ, प्रत्येक मेरा प्रश्नको मसँग जवाब छ, त्यो फेस गर्न खगेन्द्र सुनार तयार छ। शैली मिलेन भनिएको छ धेरै ठाउँमा, भैलीको शैलीमा भ्रष्टाचारको छानबिन हुँदैन। ए भन भन भाइयो, भन कति खाइयो, भन छिटो चाहियो, लौ छिटो भन, यता भन, भैलीको शैलीमा प्रश्न हुँदैन। प्रश्न निर्मम हुन्छ, गम्भीर हुन्छ, गहिरो हुन्छ, तलैबाट हुन्छ। प्रश्नकर्ता वक्ता अस्वाभाविक अमर्यादित लाग्यो भने समितिको सभापतिले आजैको मितिबाट घर पठाइदिनु होला। म दैलेखको नाइट बस चढ्न तयार छु, तर यो ठाउँमा बस्ने बेलासम्म प्रश्न निर्मम हुन्छ, त्यो गहिरो हुन्छ। त्यो कसैको चाकडी, कोही कसैलाई भन्नुपर्ने, केही कसैले गर्नुपर्ने छ भने सम्बन्धित मान्यजीहरूले यसरी पनि बोल्ने भनेर मजाले बोल्न सक्नुहुनेछ। त्यो सार्वभौमिक त्यो अधिकार सबैलाई छ। यो कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। मुख दलितको देखाउने, नाक चाहिँ आफ्नो देखाएर हिँड्ने बजारमा, त्यो पाइँदैन, त्यो गर्नु हुँदैन। यो महालेखा परीक्षणले, यो एनजिओले ल्याउने पैसा, यो आइएनजिओले अहिले यहाँ सुन्यो, एउटा सरकारको मातहतबाट, सरकारको माध्यमबाट आउँछ, एउटा एनजिओ आइएनजिओले सोचिदिन्छन्। यो एनजिओ आइएनजिओले ल्याउने पैसा महालेखा परीक्षकले त्यो गर्न, लेखा परीक्षण गर्न पाउँछ कि पाउँदैन? त्यो पाउनुपर्छ। सरकारको माध्यमबाट पैसा आउने, राज्यले त्यसलाई चाहिँ एप्रुभ गरेर पैसा लगानी गरेर तल उसमा दिने, अनि एनजिओ आइएनजिओले तल तालिम सञ्चालन गर्ने, आफू आफू मिलाएर टाकटुक पारेर चापचुप पारेर मुख मिठाएर घर फर्किने, त्यो हुँदैन। अहिले एनजिओ आइएनजिओको तलको तालिम फेरि कस्तो खालको हुन्छ? माछालाई पौडिन सिकाउने, चितुवालाई दौडिन सिकाउने, लाफिङ बुद्धलाई हाँस्न सिकाउने, भालेलाई बास्न सिकाउने। हामी त गरिरहेछ नि हजुर, भाले बासिरहेछ नि त भन्ने कुरो। हामीलाई पनि यसो बोलाउनु छ साथीहरू। अहिले पनि यहाँ म बस्दै गर्दा फोन आएको, भोलि फलानु होटलमा गएर आइँदैन। यो भने बापत दलितका साथीहरूले मलाई कुनै कार्यक्रममा बोलाउनु हुँदैन। आजको मितिबाट मलाई त्यहाँ अतिथिको रूपमा कुनै पनि एनजिओ आइएनजिओले नबोलाउनु मलाई कुनै आपत्ति छैन। तर झुप्रा खोलाका बादीको फोटो खिचेर ल्याएर आफ्ना छोराछोरी अमेरिका राखेर बस्न पाइँदैन, काठमाडौँमा घर ठहराएर भैँसीपाटीमा घर बनाएर बस्न पाइँदैन। मेरो यसमा निर्मम कुरा चाहिँ छ। समाज कल्याण परिषद यी सबै एनजिओ आइएनजिओको हेडमास्टर हो। त्यो पनि ठ्याक्क छलफल हुन्छ, त्यहाँभित्र टक्रक्क त्यहाँभित्र छलफल हुन्छ, आँखा मिलाउने, भाका मिलाउने, कागज मिलाउने, मुख मिठो बनाएर कुरा गर्ने, यसो प्रमाण पेश गर, निराहार प्रमाण आरोप लाउँछस् भन्नुभयो भने राउटेको शिक्षाको नाममा कति पैसा लगानी भएको थियो दैलेखमा, त्यो गुराँस गाउँपालिकामा कतिजना राउटेका बालबालिका टाइलाएर स्कुल जान्छन्, नाङ्गै भुतुङ्गै बसेका छन् त्यहाँ, लाखे जात्राका भक्कु जस्तो भएर हिँडेका छन् त्यहाँ बजारमा, सबलाई रक्सी खुवाएर ठिक पारेर राखेका छन् उसमा। कतिजना राउटेहरूको घर बन्यो त्यहाँ, त्यो राउटेहरूको छानबिन हुनुपर्छ। समाज कल्याण परिषद सबैभन्दा बदनाम संस्था हो त्यो। त्यो संस्थाको बारेमा छलफल हुनुपर्छ सभापतिज्यू। तत्काल अहिले नै दलितका नाममा, गरिबका नाममा, ती सुखडमा बसेका, दैलेखमा बसेका, लोहरेमा बसेका, काँडाचौरमा बसेका, झुप्रा खोलामा बसेका वादीहरूको नाममा, दलितको नाममा, डुम चमार मुसहरहरूको नाममा तराईमा कति पैसा आएको छ तिनीहरूको जीविकोपार्जनमा, यसको प्रक्रिया के हो? बडो मिठो तरिकाले भन्नुभयो साथीहरूलाई, अहिले यहाँ कर्मचारी साथीहरूले पैसा यसरी आउँछ, यसरी जान्छ, बिल मिलाउने, यस्ता कुरा मिलाउने, कागज मिलाउनेमा त तपाईँहरू त लोकसेवा नै पास गरेर आएका मान्छेहरू हुनुहुन्छ। मेरो त्यसमा केही प्रश्न छैन। प्रक्रियामा प्रश्न छैन, परिणाम के हो? परिणाम चाहियो। यहाँ लुगा लाउन ल्याएको हो भने लुगा लाएको देखिनु पर्यो। त्यहाँ चाहिँ राउटेलाई लुगा दिने भनेर चाहिँ मुख्यमन्त्री गएर त्यहाँ दिन भोलिपल्ट राउटे नाङ्गे भुतुङ्गे हिँडेको छ बजारमा।